Hello, welcome back to my channel. के छ, सन्चै हुनुहुन्छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ। मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आज हामी फेरि निस्किन लाग्छौँ हाम्रो चाइना बेबीको मोबाइल बिग्रेर। चाइना बेबी किन भन्दाखेरि सबैले चाइना बेबीको आँखा सानो सानो भएर सबैले चाइना भनेर हामीले बेबी चाइना बेबी भन्न लगाइदिएको। सो आज निस्किन लागेको है। हाम्रो चाइना बेबीको फेस हाम्रो रेस्टुरेन्ट पनि पछाडि देखिरहेछ। हामीले निस्किन लागेको। मोबाइल के भएर जान लागेको रे? के भयो रे मोबाइल?
मोबाइल भुइँमा खसेको थियो। फक्लाकै यो स्क्रिन बाहिर आयो कि त्यो भएर यहाँनिर
सुपर ग्लु टाँस्यो भने फेरि टच हुँदैन कि स्क्रिन। अनि स्क्रिन टच भएन भने फाइदै भएन नि त। यहाँ त गज लाउनु पर्यो।
अर्कै
मलाई सबभन्दा मनपर्ने घर। यतातिर अलिअलि ग्रिनरी रुखहरू बल्ल बल्ल देखिन थालेछ। पहिला पहिला रुखै थिएन अरे, खजुरको बाहेक। नेपालमा घरको भित्र डिजाइन बनाएको हुन्छन् गार्डनमा, यहाँ चाहिँ वालको पछाडि रोडमा डिजाइन बनाएको हुन्छ। कस्तो राम्रो। तर हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। सब्सक्राइब नगर्नुभएको साथीहरूलाई सब्सक्राइब गर्नु, सपोर्ट गर्नु, माया गर्नु यार। होइन, एकअर्कालाई माया गर्दा राम्रो हुन्छ। यहाँ बेबीले भाउजूको यादमा हो कि के हो, मोबाइलै झारेर गजै निकालेर गज निस्केर हो कि सिसा फुटेको हो।
सिसा फुटेको होइन हौ, झरेको के।
जलरम्मै तलै झारेछ नि। अब दसैँमा लगाउने नि घरलाई सिँगार पोतार दसैँमै गर्ने पर्यो होइन। मेरो पनि बाँकी छ अझै, खालि प्लास्टर स्लास्टर गरेर राखेको छ, अब अलि पछि कलर गर्ने।
म कलर गर्नु
तिम्रो त झ्याल ढोका हालिसकेछौ, मेरो चाहिँ ग्रिल हाल्न बाँकी छ अझै।
यो सबै बाँकी छ, कलर गर्नु बाँकी छ। चलेछ र भिडियो खै?
चलिरहेको छ नि बोल। मार्केट पनि हाम्रो होस्टेलबाट टाढा टाढा हुन्छ इलेक्ट्रोनिक आइटमहरू। एउटा पसलमा सोधे पनि लगाइदिन्न रे, यतातिर छ रे, मोबाइलले दुःख दियो रे।
मोबाइलले दुःख दियो नि, छैन नि केही।
यता अगाडि छ एउटा अर्को मार्केट छ।
मोबाइल बिना भात रुच्दैन,
मोबाइलमा त बाँच्नै सकिन्न नि, यस्तो
पानी विदेशमा।
पानी बिनाको माछा। बाफ्रे बाफ्रे, यता पनि पहाड जस्तै छ त यार। साउदीमा गाडी बाहेक केही देखिन्न, मान्छे पनि देखिन्न। बाफ्रे, गाडी बाहेक केही देखिएछ, हामी मात्रै हिँड्नेछौँ भौला जस्तो। आउन लाग्यो, नजिकै छ। कलर मिक्स भएछ, जुरुवा भाइ भाइ सेम सेम कलर परेछ। पुरै मोबाइल सोरुममा छिरेको छौँ। भेट्न त भेट्यो सोरुम मोबाइलको, तर भिभो कम्पनीको हुँदैन अरे।
छैन अरे।
यहाँ चाहिँ आइफोन, स्यामसङ, अरू नजिकै कुनै पनि सोरुम छैन। मोबाइल नै बनेन।
म त सुपर गोलो पो हालिदिउँ भनेर।
सुपर ग्लु हाल्यो भने यसको टचहरू नहुन सक्छ, यसको भित्रको डिस्प्लेहरू जान सक्छ भनेर कम्पनी जुन कम्पनी हो त्यो कम्पनीको लाउँदा राम्रो हुन्छ होइन।
आएको त
के गर्ने बेबी, या त बट्टा जानु पर्यो।
अब जाने हो, बर्खा जाने हो, बर्खामा हाल्ने।
महिना महिना त मर्न लागेको छ, महिना मरेपछि उतै जाँदाखेरि अब बनाउँदा हुन्छ। चल्न त चलिरहेको छ होइन, त्यस्तो प्रब्लम केही छैन।
चल्छ मोबाइल।
तर बनाइहालौँ भनेर खोजेको आज।
मोबाइल प्रब्लम केही होइन, झऱ्यो भने फक्लाक्क बाहिर निस्किन्छ।
अब कसको यादमा झार्छ भने भाउजूको यादमा झार्छ कि बेबीको यादमा झार्छ।
त्यो छैन हौ, हामी सिधा सादा मान्छे हो, कहाँ त्यस्तो।
अब अब के गर्ने, रुम जाने, मार्केटतिर पस्ने, यही छ हाम्रो कामहरू आजको। जुन काम ल्याएको थियौँ त्यो काम भएन, कम्पनी डिस्म्याच भयो। यहाँ फेरि अरू अरू कम्पनी भन्दा आइफोन स्यामसङ चाहिँ धेरै चल्छ मोबाइलहरू। नो प्रब्लम। ए गरेर मेरो फेभरेट कस्टर्ड एप्पल आइसक्यो, तर पाकेको छैन, अझै काँचै छ। कति छिटै आएको, कुनै कुनै छ। हामीहरू फेरि मार्केट छिर्दियौँ आउँदा आउँदै। दुध चाहिँ अफरमा छ क्या। जता गयो हामी दुधै हेर्छौँ। बनाउन आएको थियौँ के मोबाइल मार्केट पसेर चिकन फ्लेभर नुडल्स लिएर हिँड्नु आएको छौँ। कार्टुनै उठाइदिएको हामी त यहाँ। रातिको नजारा यस्तो राम्रो देखिन्छ। यहाँ हामी कार्टुन बोकेर हिँडिरहेछौँ। यहाँ चाइना बेबी यहाँ बिजनेसम्यान भइसक्नु भएको छ। रुममा मार्केट खोलेर हामीहरू चाहिँ अफर खोज्दै हिँड्ने। सानो मार्केट त भन्यो भने त बिजनेसम्यान हुनु पर्ने। अनि घरमै हो बकाला भन्छ त, बिजनेस गरेपछि बिजनेसम्यानै भन्छ कि।